गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 3 महिना बितिसक्दा समेत जजिरा बाहेक अरू कम्पनीले उडानको लागि चासो देखाएनन्। उडान गर्ने भनिएको एयर अरेबिया र फ्लाइ दुबईले पनि उडान गर्न अझै केही महिना लाग्ने। दर्शकवृन्द नमस्कार। हामीहरूले गौतम बुद्ध विमानस्थलको अपडेट दिइरहने क्रममा केही समयको अन्तरालपछि पुनः गौतम बुद्ध विमानस्थलको अपडेट दिनको निम्ति उपस्थित भएका छौँ। आज हामीहरूले गौतम बुद्ध विमानस्थलमा 3 महिना बितिसक्दा समेत अरू कम्पनीले किन उडानको लागि चासो देखाएका छैनन् र आउँदो दशैंसम्म एयर अरेबिया, फ्लाइ दुबई र विच एयरले गर्ने भनिएको उडान साँच्चीकै होला त, आज हामीहरूले यसै सम्बन्धी चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईँहरूले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियो नछुटाइकन अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सेवा सञ्चालन गर्ने विषयमा अधिकांश वायु सेवा सञ्चालकहरू अझै पनि टुङ्गोमा पुग्न नसक्दा विमानस्थलकै भविष्य अन्यलमा परेको छ। सञ्चालनमा आएको 3 महिना बित्न लाग्दा समेत कुवेतको जजिरा एयरवेज बाहेक अन्य कम्पनीले उडानको लागि चासो मात्रै देखाएका छन्, तर टुङ्गोमा पुग्न सकेका छैनन्। जजिराले अहिले साताको 3वटा उडान गर्दै आइरहेको छ। जजिराले आउँदो यही सेप्टेम्बर महिनाबाट अब साताको 7 दिन नै विमान उडाउने योजना पनि बनाएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। तर त्यसबाहेक लगत्तै उडान गर्ने भनिएको विच एयर बाहेक अरू विमान कम्पनीहरूले अझै पर्ख र हेरकै रणनीतिमा रहेका छन्। अधिकारीका अनुसार गौतम बुद्ध विमानस्थलबाट सेवा सुरु गर्न वायुसेवा सञ्चालकहरू इच्छुक रहे पनि त्यसबारे सम्झौता हुन नसक्दा केही अबेला भएको हो। गत महिनामा विमानस्थलले प्रकाशन गरेको समाचारमा जजिरा बाहेक एयर अरेबियाले गत जुन 15 तारिकदेखि नै उडान गर्ने बताइएको थियो, तर अहिले अगस्त महिना सकिँदा समेत एयर अरेबियाले उडान गरेको छैन। फ्लाइ दुबई र सलाम एयरले पनि उडानको लागि चासो व्यक्त गरेको भए पनि प्रारम्भिक छलफल धेरै अगाडि बढ्न सकेको छैन। नेपाल वायुसेवा निगमले भैरहवाबाट उडान थाल्ने विषयमा ठोस पहल सुरु भने अहिलेसम्म पनि गरेको छैन। जजिरा बाहेक दुबईको अर्को एयरलाइन्स विच एयरले भने आउँदो सेप्टेम्बरबाट उडान गर्ने निश्चित भइसकेको विमानस्थल स्रोतले बताएको छ। नयाँ विमानस्थलमा कम्पनीलाई आकर्षण गर्नका लागि सरकारले विभिन्न छुटको समेत व्यवस्था गरेको छ, तर त्यसले पनि सेवा प्रदायकलाई औपचारिक प्रक्रिया अघि बढाउनका लागि प्रेरित भने गर्न सकेको छैन। जजिरा एयरलाइन्सबाट भैरहवा कुवेत उडानमा पछिल्ला केही दिनमा औसतमा 150 यात्रु र कुवेत भैरहवा उडानमा 125 को हाराहारीमा यात्रुहरूले यात्रा गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले जानकारी दिएको छ। एउटा एयरलाइन्सले मात्र उडान गरिरहेको जजिराले भने उडानमा प्रत्यक्ष नाफा बेहोरिरहेको छ। ग्राउन्ड ह्यान्डलिङ मार्फत नेपाल वायुसेवा निगमले उठाउँदै आएको शुल्कमा समेत जजिराले छुट पाएको छ। वायुसेवा सञ्चालकहरूले भैरहवा स्थित नयाँ विमानस्थलमा धेरै चासो नदेखाउनुको एउटा कारण काठमाडौँबाट सहज रूपमा यात्रु पाउनु पनि रहेको अधिकारीहरू बताउँछन्। त्यसबाहेक नयाँ गन्तव्यबाट उडान थाल्न थुप्रै प्राविधिक पक्ष पनि छिचुल्नुपर्ने आवश्यक रहेको प्राविधिकहरू बताउँछन्। यता पर्यटकीय पूर्वाधार सहित सबै संरचना उपलब्ध रहेकाले भैरहवा क्षेत्रमा रात्रिकालीन पर्यटन बजार सञ्चालन गर्नुपर्ने माग पर्यटन व्यवसायीले पछिल्लो समय उठाएका छन्। उनीहरूले 3 महिना अघि सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र बुद्ध जन्मस्थल लुम्बिनीलाई केन्द्रबिन्दु बनाएर रात्रिकालीन पर्यटन बजार सञ्चालन गरिनुपर्ने माग अघि सारेका हुन्। व्यवसायीले रात्रिकालीन पर्यटन बजारलाई सञ्चालन गर्न अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनी सहित कपिलवस्तु र पश्चिम नवलपरासीमा रहेको बुद्धसँग सम्बन्धित दर्जनौं ऐतिहासिक तथा पुरातात्विक पर्यटकीय स्थल बेलहिया बुटोल 6 लेन सडक, परासी र तौलीहवालाई जोड्ने हुलाकी राजमार्ग स्थलमार्ग हुँदै तेस्रो मुलुक र भारतीय पर्यटक नेपाल भित्रिने मूल सीमा नाका बुटवल, तिलोत्तमा र सिद्धार्थनगर नगरपालिकामा बढ्दै गएको सहरीकरण लगायत पूर्वाधार उपलब्ध रहेको आधार प्रस्तुत गरेका छन्। भैरहवा क्षेत्रमा रात्रिकालीन पर्यटन बजार सञ्चालन गर्न जरुरी नै भइसकेको छ। Nepal tour and travel association Lumbini प्रदेशका अध्यक्ष तथा पर्यटन व्यवसायी सागर अधिकारीले भनेका छन्, बरु तत्कालै साताको एक दिन बजार खुलाउने गरी सुरु गर्ने र यसका लागि सामान्य संरचना तयार पार्नेतर्फ अब ढिलाइ गर्न नहुने बताएका छन्। अन्तर्राष्ट्रिय विमानस्थलमा रातिमा भैरहवा ओर्लिने र रातिमै उडान गर्ने हवाई यात्रुलाई घुम्न र केही समय भुल्नका लागि पनि यस्तो बजारको आवश्यकता बढ्दै गएको बताएका छन्। होटल तथा रेस्टुरेन्ट व्यवसायी संगठन रूपन्देहीले यसै विषयमा केन्द्रित रहेर पर्यटन प्रवर्धनमा रात्रिकालीन बजारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरिसकेको।
छ। कार्यक्रममा सहभागी पर्यटन व्यवसायी तथा सरोकारवालासँग सबै निकायले रात्रिकालीन पर्यटन बजार सञ्चालनका लागि तत्कालै एउटा कार्यदल गठन गरी कार्यविधि बनाउन जोड दिएका छन्। लुम्बिनी प्रदेश पर्यटन विकास परिषद अध्यक्ष रामु जोशीले भैरहवा लुम्बिनी क्षेत्रमा धेरै गर्मी हुने भएकाले पनि परिवारको साथमा आउने आन्तरिक एवं बाह्य पर्यटकलाई साँझ रातिको समयमा घुम्न र आरामदायी हुने गरी बजारको आवश्यकता रहेको जोड दिएका थिए। हवस् त दर्शकवृन्द, तपाईलाई आज हामीहरूले प्रस्तुत गरेको यो भिडियो सामग्री कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।